Welcome my new blog. म सङ्गीता। सो कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ साथीहरू? I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु र आज मेरो ब्लगिङको सुरुवात भएको छ बिहानको 7 बजेदेखि र मेरो तयारी भएको छ पसल जानको लागि।
मम्मीले तिमीलाई चक्लेट ल्याइदिन्छु, डेरी मिल्क ल्याइदिन्छु। हस्, आमासँग बस्ने। मम्मी पसलमा गएर खानेकुरा लिएर आउँछु के। ल जाऊ, आमासँग बस्ने। के लिएर खानुभयो पैसाले? आमाले पसल लैजानु है, पसल लैजानुहुन्छ आमाले बुइ गरेर। ल है, पसल लैजानुहुन्छ। मम्मी एकछिनपछि आउँछ है। ल जाऊ, आमासित जाऊ। आमाले पसल लैजानुहुन्छ है, खानेकुरा किनिदिनुहुन्छ तिमीलाई। ल आमा बुइ गरेर लैजानुहुन्छ, मम्मी अहिले आउँछ।
पसल जाने भनेर हिँडेको साथीहरू, छोरी पनि मसँगै पसल जान्छु भनेर पछ्याएर आमाले बोलाउनको लागि नानीलाई बोकेर डुलाउँदै हुनुहुन्छ। बिहान घाम झुल्किन लागेको यो सुन्दर दृश्य हेर्न पनि मनै आनन्द हुने के साथीहरू। झन् बिहान बिहान देउती बजैको मन्दिरको पनि दर्शन भयो। बुढो बिहानै 4 बजे नै पसलमा आइसक्नु भएको थियो, किनभने उहाँलाई इमर्जेन्सी अर्डरको माल बुझाउनु थियो। अब मेरो काम भनेको पसलको सरसफाइ गर्ने र मालहरू टाँग्ने। पसलको सरसफाइ र माल टाँग्ने काम पनि सकिसके साथीहरू। र आजको मेरो नास्तामा थियो छोला समोसा अनि अचार।
बुढो पसलमा काम गर्दै हुनुहुन्छ र म हिँडेँ घरमा खाना लिनको लागि। अहिले
हाम्रो घरको काम पनि राम्रै भइरहेको छ साथीहरू। अहिले भने पिल्लर राखेर जग पुर्ने काम हुँदैछ। खाना आमाले टिफिनमा प्याक गरेर पनि राखिदिइसक्नु भएको रहेछ पहिले नै।
हुन त म आफू घरमै खाना खाएर बुढोलाई खाना लैजाउँला भनेर आएको थिएँ, तर बुढोको फोन आयो पसलमा काम छ भनेर, त्यसैले हामी दुईजनाको लागि नै खाना लिएर हिँडेँ म पसलमा।
आजको हाम्रो खानामा छ दाल भात, तरकारी, साग, अचार अनि सलाद। खाना खाने बेलामा चाहिँ मेरो बुढोलाई मोबाइल नहेरी खानै रुच्दैन साथीहरू, यो उहाँको बानी नै भइसकेको छ अहिले त।
र आज मेरो दिनभरिको काम भनेको साथीहरू पसल कोर्ने र मोबाइल हेर्ने मात्रै भएको छ। बजारको हालत त देखिसक्नुभयो, पुरै सुनसान छ। झन् आजभोलि सुनको भाउ घट्ने र बढ्ने पनि भइरहेको छ, त्यसैले व्यापार त्यति साह्रो छैन।
आज दिनभरि मेरो खाने र बस्ने मात्रै काम भएको छ साथीहरू। र नास्तामा मैले लिएको छु अन्डा चाउमिन। आजको दिन पनि मेरो पसलमा बित्यो साथीहरू र रात परिसक्यो, त्यसैले म सामानहरू उठाउँदैछु पसलको। बुढो चाहिँ अलि छिटो नै घर गइसक्नु भएको थियो। हाम्रो घरको काम पनि चलिरहेको छ, त्यसैले उहाँलाई उता पनि हेर्नुपर्छ।
पसल बन्द गरेर म जाँदैछु घरतिर साथीहरू। र रातिमा पनि देउती बजेको मन्दिर उज्यालो हेर्दा पनि एकदम सुन्दर देखिएको छ। खोइ बहिनी, कतै बेला खान्छु त, किन मुख छोपिदिएको? चक्लेट खाने मान्छे त सुतिसकेछ।